सो रिसेन्टली मेरो भिसा लागेको छ मार्च 14को दनेक्सबाट। मेरो इन्टरभ्यू एक्सपिरियन्स चाहिँ राम्रै भयो। Like I was not that much afraid at all. अनि मेरो इन्टरभ्यू चाहिँ काउन्टर नम्बर 7मा परेको थियो with the American visa officer अनि विथ ग्लासेस। अनि सुरुमा चाहिँ म जाने बित्तिकै चाहिँ I said good morning officer and happy Holi. त्यो दिन चाहिँ तराईको होली थियो, नट यहाँको, त्यही भएर। अनि उसले चाहिँ मेरो दिने बित्तिकै म एकदम नर्भस चाहिँ भएको थिएन, I was confident. अनि मैले जाने बित्तिकै मेरो डकुमेन्ट दिएँ, I-20 र प्लस टूको ग्रेड सिट मात्रै थियो, त्यो दिएँ। अनि उसले जाने बित्तिकै मेरो I-20 हेऱ्यो अनि मेरो कोर्स हेऱ्यो अनि why finance भन्यो। अनि त्यसपछि मैले एक्सप्लेन अनि मैले किन फाइनेन्स चुज गरेँ भनेर। अनि त्यसपछि चाहिँ मैले एउटा टर्म चाहिँ युज गरेको थियो इन हाई स्कुल भनेर। अनि उसले चाहिँ त्यस्तो भए त हाई स्कुलमा तैँले फाइनेन्स र एकाउन्टिङ र इकोनोमिक्स पढेको थिइस् होला त भनेको थियो मलाई। अनि मैले yes officer, I have studied economics and accounting भने। अनि त्यसपछि उसले चाहिँ मेरो ग्रेड सिट हेऱ्यो अनि मेरो चाहिँ दुइटैमा A+ थियो। अनि त्यसपछि उसले चाहिँ अनि इकोनोमिक्समा के के पढिस् भनेर मलाई सोध्यो। अनि मैले इकोनोमिक्समा यो यो पढेँ भने। अनि त्यसपछि I was fluent. अनि त्यही भएर उसले चाहिँ मलाई के सोध्यो भनेपछि आउट अफ टपिकको क्वेसन सोध्यो। अनि हिजो चाहिँ के गरेको थियो भने, अनि मैले चाहिँ उसलाई के भनेको भने चाहिँ बिहान उठेँ अनि मैले मुख धोएँ अनि त्यसपछि योगा गरेँ एकछिन अनि तातो पानी खाएँ भने। अनि त्यसपछि अनि म दिनभरि घरै बसेँ भनेको थिएँ मैले। अनि उसले चाहिँ मलाई के भनेपछि अनि किन घरै बसेको, अनि नेपालीहरू त हिजो दिनभरि बाटोमा थियो त, होली थिएन भने मैले। अनि मैले चाहिँ नाइ officer, I'm allergic to color भने। अनि त्यो भनिसकेपछि चाहिँ अनि उसले चाहिँ ए भने, एकछिन चुप्प लागेको थियो। अनि चाहिँ मैले एउटा के चिज मेन्सन गरेँ भने चाहिँ actually officer I don't have त्यो भने, अनि home in Kathmandu, I'm living in hostel and my parents are living in Surkhet भनेको थिएँ मैले। अनि मैले प्यारेन्ट्सको मेन्सन गरेर चाहिँ उसले मलाई के सोध्यो भनेपछि अनि what did your parents do भने, मैले प्रोफेसन चाहिँ के हो भनेर सोधेको थियो प्यारेन्ट्सको। अनि मैले चाहिँ मेरो फादर यो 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 भने, अनि मदर चाहिँ यो यो भने। अनि मैले चाहिँ एउटा पनि कुनै पनि ठाउँमा मेरो मम्मी बाबाको अनि मेरो घरको काहीँ पनि त्यो टोटल एमाउन्ट अफ मनी कति इन्कम हुन्छ त्यो चाहिँ मैले मेन्सन गरेको थिएन। मैले जस्ट कहाँबाट इन्कम जेनेरेट हुन्छ त्यो मात्र मेन्सन गरेको थिएँ। अनि त्यो भन्दै थिएँ अनि मैले मेरो फादरको भन्दै थिएँ, उसले मेरो पासपोर्ट राखिसकेको थियो। अनि अब यस्तो थियो, I contact चाहिँ भएको थियो एकदमै। अनि उसले मेरो आँखैमा हेरेर सोधेको थियो अनि मैले पनि आँखामै हेरेर अनि हाँस्दै बोलिरहेको थिएँ। I was not nervous at all. अनि त्यसपछि चाहिँ अनि मैले भन्दा भन्दै अनि उसले मेरो फादरको चाहिँ प्रोफेसन सुन्दा सुन्दा अनि मेरो पासपोर्ट चाहिँ राख्यो। अनि त्यसपछि अनि भनी भइसकेपछि चाहिँ कहाँ कहाँबाट मनी जेनेरेट हुन्छ भनेर। अनि त्यसपछि उसले मलाई चाहिँ ग्रिन स्लिप दिएर have a safe journey to USA भने। अनि मैले thank you officer, have a good day भने। अनि त्यस्तै हो। अनि मेरो दनेक्सको जर्नी चाहिँ एक्चुली जेठतिरै स्टार्ट भइसकेको थियो। अनि मैले चाहिँ मेरो दाईको थ्रुबाट यहाँ थाहा पाएको थियो, एज my दाई अल्सो गट अस्ट्रेलियाको visa from this same consultancy. अनि उसले म दाईले चाहिँ मलाई यहाँ ल्याएर सरोज दाईकोमा राखिदिनु भएको, मलाई काउन्सिलिङ गरिदिनु भनेर थियो। अनि मैले यहाँ आइएल्स गरेँ। अनि इच एन्ड एभ्री पर्सन अनि इच एन्ड एभ्री सबैजना चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ यहाँको। अनि सबै काउन्सिलरहरू पनि एकदम मोटिभेटिङ अनि सबैले राम्रो लाइनहरू गाइड गरिदिने। And I suggest the next. Thank you.